बाजे, सरिता बाजे, सावित्रा बेक, सीता बेक, सुमित्रा सुधार, चुडा सुधार, विमला सुधार, पुष्पा सुधार। धन्यवाद।
लक्ष्मण विक, लक्ष्मण विक। धन्यवाद।
हेलो, हाम्रो यहाँ दलितलाई लो हामीले चाहिँ एमालेकाले हामीले चाहिँ वृद्ध भत्ता दिएका छौँ, अरू पार्टीले दिन्छ, अब हराम गर्छ भनेर हामीलाई ध्यान बसेर हुनाले अब चाहिँ काङ्ग्रेसले वृद्ध भत्ता हामीले गर्छौँ, उता जाने होइन भनेर हामीलाई धुवाँ बताएको हुनाले हामीले धोका खाइरहेका छौँ। अनि बच्चाहरूको चाहिँ नि दलितको चाहिँ नि बच्चालाई चाहिँ 5 वर्ष मुनिकालाई दिने भनेको अहिले काटेर आयो, लौ चाहिँ अब जान पर्छ चाहिँ नि उसमा गएर बताउने त्यो के अरे हामीलाई हुनुपर्छ, हामीले फाइदा पनि मिल्न पर्छ। हामी काङ्ग्रेसमा पर्छौँ र हामी चाहिँ काङ्ग्रेसमा प्रवेश गर्ने। मैले यति चाहन्छु।
उपस्थित हुनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू धेरै दिनदेखि अहोरात्र चुनावी मैदानमा खटिनु भएको छ र अब चुनाव राज्य व्यवस्था नेपालमा कस्तो हुने, कम्युनिस्ट शासन व्यवस्था हुने कि लोकतान्त्रिक व्यवस्था हुने, त्यसकारण हामीले स्वतन्त्रता रोज्ने हो अथवा निरङ्कुशता रोज्ने हो। हाम्रा अगाडि मात्र दुईटा प्रश्न छ। हामीभित्र कतिपय मत मतान्तरहरू होलान्, तर यो चुनावी अभियानका क्रममा हामी एउटा लोकतन्त्रका लागि लड्नु पर्दा हामी एकजुट भएर नजाने हो भने होला, तर लोकतन्त्रले हार्यो भने आज जनताको घर दैलोमा नेताहरू। त्यसैले मैले भन्ने गरेको छु, यो पटकको चुनाव अत्यन्त महत्त्वपूर्ण छ। आज देशभरि नेताहरू जनताका घर दैलोमा, गरिबहरूका घर झोपडीमा गएर हात जोडेर मत मागिरहेका छन् र नेपाली काङ्ग्रेस सधैँ जनताको सम्मान गर्छ। ती गरिब लोकतन्त्रवादीहरू अहिले एकजुट हुनुपर्ने अवस्था छ। र यस अवसरमा म के भन्न चाहन्छु भने तपाईहरूलाई जो घर दैलोमा खटिन जरुरी छ, काङ्ग्रेसलाई मत दिनुहोस् जानेछ। त्यसैले गर्दा हामी सम्पूर्ण लोकतन्त्र पक्षधरहरू, प्रजातन्त्र नरहे देश रहँदैन भन्ने पक्षधरहरू आज एकजुट हुनुपर्ने। आज एमालेका जो उम्मेदवारहरू उठेका छन्, कहीँ कतै तपाईँहरूले ती दुईटाको बाहेक कोही झुन्ड्याइरहेका फोटोहरूमा कमरेड मदन भण्डारीको फोटो कहीँ देख्नु भएको छ? एउटा राप्रपाको केन्द्रीय सदस्य संस्थापक सदस्यको फोटो झुन्ड्याएको अवस्थामा कसरी हो?